फाइनली can बोर्डले चाहिँ CWC league 2 को स्क्वाड एनाउन्स गरिसकेको छ, कन्फर्म गरिसके चाहिँ को को चाहिँ स्क्वाड ट्रेभल गर्नुहुन्छ CWC league खेल्नको लागि है। र यसमा खुसीको कुरा छ दिपेन्द्र सिंह ऐरीलाई चाहिँ एज अ भाइस क्याप्टेन हामी हेर्नेछौँ र क्याप्टेन हाम्रो पुरानो रोहित पौडेल नै हुनुहुन्छ। क्याप्टेनमा कुनै पनि चेन्जेसहरू गरिएको थिएन। धेरैजनाले एक्सपेक्ट अरू क्याप्टेन गरिराख्नु भएको थियो, सन्दीप लामिछानेको पनि कुरा आइरहेको थियो, तर ब्यालेन्स गर्नलाई टिम कुनै पनि नयाँ कोच आएर पनि चेन्जेसहरू गर्नुभएको छैन। यसमा प्रायः तपाईँहरू ओल्ड प्लेयरहरू हेर्न सक्नुहुन्छ। जुन चाहिँ प्र्याक्टिस सेसन भइरहेको छ त्यसमा चाहिँ धेरै टप स्कोरर पनि हुनुहुन्थ्यो, तर उहाँहरूले पनि हामी मिसिङ हेर्न सक्छौँ र कोही आउनु पनि भएको छ, कोही आउनु पनि भएको छैन। सो क्रिकेटमा के हुन्छ भने तपाईँहरूले पनि थाहा होला, फर्मभन्दा पनि बढी प्राथमिकता चाहिँ एक्सपिरियन्सलाई दिइन्छ। लङ टर्म चाहिँ जो क्रिकेटमा बिताउनु भएको छ उहाँलाई दिइन्छ। सो त्यो हेर्दै र मलाई लाग्छ त्यसलाई मध्यनजर गर्दै फेरि पनि यो स्क्वाड एनाउन्स गरिएको छ। सो टाइम धेरै नलिकन स्क्वाड चाहिँ हामी हेरिहालौँ है। किनभने चाहिँ भर्खर अहिले निकालिएको स्क्वाड चाहिँ यसमा चाहिँ हामी 15 जनाको लिस्ट हेर्न सक्छौँ र 3 जना चाहिँ एक्स्ट्रा राखिएको छ। त्यो चाहिँ कसरी छ त्यो पनि हजुरहरूलाई म भन्नेछु। सो कन्टिन्यू चाहिँ रोहित पौडेल हाम्रो हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ। त्यसै गरी दिपेन्द्र सिंह ऐरी चाहिँ भाइस क्याप्टेन हुनुहुन्छ भने आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, दिपेन्द्र सिंह अहिले अघि भनिहाले, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, ललित राजवंशी, नन्दन यादव र रिजन ढकाल हुनुहुन्छ। नन्दन यादवलाई चाहिँ तानिएको छ, जुन खुसीको कुरा हो। र यसमा चाहिँ 3 जनालाई के भनेर राखिएको छ भने post CWC league 2 player to be added to T20 squad भनेर किरण थगुन्ना, लोकेश बाम र रूपेश कुमार सिंहलाई राखिएको छ है। सो यो चाहिँ जुन 2025 मा हुने स्कटल्यान्डमा ट्राभल गर्ने चाहिँ लिस्ट तयार पारिएको लिस्ट रहेको छ, स्क्वाड रहेको छ, क्यान बोर्डले जुन आज सार्वजनिक गरेको छ। सो यसमा तपाईँहरू मैले देखिसकेँ, नामभन्दा पनि तपाईँहरू बुझिसक्नु होला। धेरैजना म नाम लिन चाहन्न, धेरैजना प्लेयर यसमा आउट पनि हुनु भएको छ र धेरै रेगुलर प्लेयर नै यसमा आउनु भएको छ। सो स्क्वाड चाहिँ जहाँसम्म लाग्यो एकदम बेस्ट पर्फर्मेन्स गर्छ र हामी आशा गरौँ कि अब यस स्क्वाड चाहिँ हाम्रो नेपाल टिमको लागि, नेपालको लागि बेस्ट पर्फर्मेन्स गरोस् र CW टिममा चाहिँ आफ्नो एउटा छाप छोडोस् र जसरी चाहिँ हामी चेन्जेस हेरेको छौँ, अस्ट्रेलियन कोच आउनुभएको छ, त्यसरी नै पर्फर्मेन्स गरोस् नेपालले पनि र भविष्यमा पनि एकदम बवाल होस् नेपाली क्रिकेट, यति आशा गर्दै सो यो स्क्वाड रहेको थियो। हजुरहरूले कस्तो लागेको छ यो स्क्वाड, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो लगभग आजको लागि यस भिडियोमा यति नै। आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।